हिजो उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकालाई एउटा आदेश दिँदै भन्यो कि टुकुचा खोला मिचेर बनाइएका संरचनाहरूलाई तत्कालै नभत्काउनु भनेर। अब हेर्नुहोस् है, टुकुचा खोला मिचेर बनाइएका संरचनाहरू भनेर चाहिँ अदालतले स्वीकार्यो, तर सँगै के भन्यो भने ती संरचनाहरूलाई तत्कालै नभत्काउनु भन्यो। यसको आशय के हो? अदालतको नियत चाहिँ के हो? के अन्य नदी तथा खोलाहरू र सार्वजनिक स्थानहरू पनि यसरी नै अतिक्रमण गरेर संरचना बनाउनु, भोलि तिनीहरूलाई भत्काउनबाट अदालतले रोक्छ भन्न खोजेको हो? यदि त्यस्तो हो भने त ती फुटपाथ व्यापारीहरू, ती नक्सा पास नगरिकन घर बनाइएका घरवालाहरू, भू माफियाहरू, बिचौलियाहरू सबैलाई पनि तिमीहरूले जे गरिरहेछौ गर भनेर अदालतले स्टे अर्डर दिए भइगयो नि, होइन र? हेर्नुहोस् साथीहरू, नेपालको न्यायालयले निर्मला पन्तदेखि आजसम्म आइपुग्दाखेरि कति बलात्कार र हत्या भयो, तिनीहरूको छानबिन गर्न सकेको छैन, वर्षौं दिन भइसक्यो। अस्ति भर्खरै नेहारिका राजपुतले एउटा छोराको डिएनए टेस्ट गरी पाऊँ भनेर 2 वर्षदेखि अनसन बस्दाखेरि पनि बल्ल बल्ल अहिले अदालतले जनदबाब परिसकेपछि डिएनए टेस्ट गराएको छ। हेर्नुहोस् त, भारतले चामलमा 15% भन्सार कर बढाउने भन्यो, त्यो भारतमै पनि लागू भइसकेको छैन, नेपालमा त लागू हुने भन्ने कुरै भएन। र नेपालमा 6 महिना अगाडिदेखि भित्रिसकेको चामलहरूको मूल्य अहिले 25 देखि 30% सम्म बढेको छ। यो रोक्नको लागि, कालोबजारी रोक्नको लागि अदालतले कहिल्यै पनि आदेश दिन सक्दैन। चार चार पटकसम्म पेट्रोलियम पदार्थको मूल्य घटेर आउँदा पनि आजको दिनसम्म नेपाल आयल निगमले मूल्य घटाएको छैन। नेपाल आयल निगम र नेपाल सरकारको मिलो मतोमा नेपाली जनतालाई चुसिरहेका छन्। त्यसमा अदालतले कहिल्यै पनि कुनै पनि आदेश दिँदैन। के यसले नेपाली जनताको लागि काम गरिरहेको छ? त्यस्तो भन्ने हो भने त लाखौँ नेपाली जनताका लाखौँ मुद्दाहरू अहिले अदालतमा परिरहेका छन्। बिचरा नेपाली जनताहरूको पुस्तौँसम्म पनि त्यो अदालतको मुद्दा छिनोफानो हुँदैन। वकिलहरूलाई फी तिर्दा तिर्दै उनीहरूको भएको घर सम्पत्ति पनि सिद्धिन्छ, तर पनि त्यो मुद्दाको फैसला हुँदैन। तर घराना समूहहरूको लागि, बिचौलियाहरूको लागि, भूमाफियाहरूको लागि भने एक घन्टाभित्र, एक दिनभित्र अदालतले आदेश दिन सक्छ। भनेपछि नेपालका यी अदालतहरू र यी न्यायाधीशहरूलाई कसले चलाइरहेको छ? कसको इसारामा यिनीहरू चलिरहेका छन्? के यिनीहरू नेपाली जनताको लागि काम गरिरहेका छन् त? हिजो आज काठमाडौँ उपत्यकाका विभिन्न धेरै ठाउँहरू एक दरको पानी पर्दाखेरि कसरी जलमग्न हुन्छन्, त्यसरी किन भइरहेको छ? जय नेपाल हल वरपर पुरै डुब्छ, दरबारमार्गतिर, जमलतिर, रत्नपार्कतिर, पुतली सडकतिर, बागबजारतिर सबै डुबेको हामीले देख्छौँ। किन डुबिरहेको छ त? त्यही टुकुचा खोलालाई त्यसरी थुनेको कारणले हो। टुकुचा खोलाको पानीको बहाव उक्त सुरुङमा नअटेर बाहिर ओभरफ्लो भएको कारणले यसरी जलमग्न भएको हो भने त्यसलाई कन्ट्रोल गर्नु पर्दैन। त्यो कन्ट्रोल गर्नको लागि आज महानगरपालिकाले एउटा कदम अगाडि बढाउँदाखेरि देशमा भएका पार्टीहरू, सरकार भएन भनेर न्यायालयहरू पनि हात धोएर पछि लागेर विकास निर्माणको र एउटा राम्रो कानुन सम्मत कामलाई रोक्न खोज्ने, यो कहाँको कानुनी राज्य भयो? आज हेरौँ त, बागमती, विष्णुमती, रुद्रमती, मनोहरा खोला लगायतका नदी तथा खोलाहरूले बर्सातको बेलामा कस्तो रडाको बच्चाइरहेका छन्। कारण के हो त? तिनीहरू बग्ने ठाउँलाई अतिक्रमण गरेर हामीले तिनीहरू बग्ने ठाउँ सानो बनाइयो। के पछि पनि यस्तै हुन दिने हो? कहिल्यै पनि यो सुधार नगर्ने? आजसम्म त कसैले पनि सुधार गरेन, बरु त्यहीँबाट कमिसन खाए, माफीहरूलाई पोसे। तर आज एउटा जनताद्वारा प्रत्यक्ष निर्वाचित काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह आएर केही अस्तव्यस्त काठमाडौँलाई व्यवस्थित गर्छु भन्दाखेरि किन टाउको दुख्ने, किन उनको काममा अवरोध गर्ने? र केही व्यक्तिहरूले भन्ने गर्छन् त्यो त पुरातात्विक नहर हो रे, पुरातात्विक सुरुङ हो रे, त्यसको संरक्षण गर्नुपर्छ रे। अनि पुरातात्विक नहर र सुरुङको संरक्षण चाहिँ त्यही माथि 10 तले बिल्डिङ बनाएर गरिन्छ कि ती बिल्डिङहरूलाई भत्काएर गरिन्छ? यो सबै भूमाफियाहरू आफू बाँच्ने चाल मात्रै, अरू केही पनि होइन। त्यसकारण यी टुकुचा खोला होस् या अन्य कुनै पनि नदी खोला या अन्य सार्वजनिक स्थलहरूलाई अतिक्रमण गरेर बनाइएका संरचनाहरू सबैलाई भत्काउनै पर्छ।
यदि आज यी संरचनाहरू भत्काइएन भने भोलि अन्य प्राकृतिक स्रोत र साधनमा पनि अन्य माफिया तथा बिचौलियाहरूले यसरी नै अतिक्रमण गर्नेछन्। यदि आज ती संरचनाहरू भत्काइयो भने ती संरचना बनाउनको जग्गा ती घरवालाहरूले कोसँग किनेका थिए तिनीहरूलाई चाहिँ पक्रिन्छन्। त्यसपछि यदि तिनीहरूले होइन भने तिनीहरूले कोसँगबाट लिएका थिए तिनीहरूलाई उजुरी गर्छन्। यस्तो गर्दै गर्दै जाँदाखेरि एक दिन कसले चाहिँ खोलालाई अतिक्रमण गरेर खोलाको नक्सा नै गायब पारेको थियो ती सबैजनाहरू पक्रिन सक्छन्। त्यसकारण तत्कालै यी संरचनाहरू भत्काउनै पर्छ। चाहे न्यायालयले रोकोस्, चाहे सरकारले रोकोस्, चाहे भूमाफिया र बिचौलियाहरूले रोकुन्, महानगरपालिकाको यो काम कहिल्यै पनि रोकिनु हुँदैन। यदि आवश्यक पर्यो भने नेपाली जनताले ती न्यायालयका न्यायाधीशहरूलाई पनि नेपाली जनताको जनअदालतको कठघरामा उभ्याउनेछन्। त्यसकारण बालेन शाहजी, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको पछाडि हामी छौँ।